नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ नेपालको निर्वाचनतिर। स्थानीय तहको निर्वाचन दुई चरणमा हुँदैछ, वैशाख 31 र जेठ 31मा। यतिखेर यो निर्वाचनलाई सफल पार्नको लागि सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देशमा दलहरूको बीचमा एउटा सहमतिको मिलनबिन्दु पहिल्याउनको लागि जसरी संविधान संशोधन प्रस्ताव अगाडि बढेको छ र यो संविधान संशोधन प्रस्ताव पारित भइसकेपछि सबै पोलिटिकल पार्टी निर्वाचनमा जानको लागि पनि सहमति बनिसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी देशको निर्वाचनमा सुरक्षाकर्मीको भूमिका, सुरक्षा निकायको भूमिका र गृह मन्त्रालयको तयारीको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। देशमा सहमति, सहकार्य र एकताको लागि दलहरूको बीचमा सहमतिको मिलनबिन्दु पहिल्याउनको लागि पहल भइरहँदाखेरि स्थानीय तहको निर्वाचन हुन्छ भनेर सबै पोलिटिकल पार्टीले भनिरहँदाखेरि सुरक्षा निकायले कस्तो तयारी गरिरहेको छ त? एकै चरणमा हाम्रो देशमा किन निर्वाचन हुन सकेन? दुई चरणको निर्वाचनमा सुरक्षाकर्मीहरूको सहभागिता र अहिलेको अवस्थामा भन्ने हो भने परिचालन कसरी हुन्छ त? हाम्रो बीचमा कुशल सफल प्रशासक गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मी हुनुहुन्छ। सचिव, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशमा निर्वाचन हुन्छ, सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण हुन्छ, तपाईँहरूले तयारी कसरी गरिरहनु भएको छ?
पक्का स्थानीय तहको यो चिर प्रतीक्षित निर्वाचन सम्पन्न गर्नको लागि गृह मन्त्रालयले आवश्यक पर्ने सम्पूर्ण सुरक्षा तयारीहरू सम्पन्न गरिसकेको छ र त्यो सुरक्षा तयारी परिचालित पनि भइसकेको छ।
कहाँ कहाँ कसरी परिचालित भएको छ अहिलेको अवस्थामा सुरक्षा निकाय?
हामीले सुरक्षा नेपाल सरकार अन्तर्गतका सबै सुरक्षा निकायहरू परिचालित गर्नेछौँ। त्यसको लागि केन्द्रीय सुरक्षा समितिले हाम्रो सुरक्षा स्थानीय तह निर्वाचन सुरक्षा योजना 2073-74 तयार गरेको छ, स्वीकृत गरेको छ र त्यसमा स्थानीय तहसम्म मतदाताको सुरक्षाको लागि, उम्मेदवारको सुरक्षाको लागि, राजनीतिक अभियान जुन निर्वाचनको क्रममा हुन्छ त्यसको सुरक्षाको लागि र समग्र सुरक्षाको लागि सबै निकायहरू समन्वयात्मक रूपमा प्रभावकारी ढङ्गले परिचालित हुने किसिमबाट हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ र तदनुरूप परिचालन पनि सुरु भइसकेका छ।
किनभने अहिलेसम्मको अवस्था हेर्दाखेरि 744 गाउँपालिका नगरपालिकाको निर्वाचन हुँदैछ।
हजुर
अब संविधान संशोधन भइसकेपछि केही तलमाथि होला, तर आजको कुरा गर्दाखेरि ती ठाउँमा सुरक्षाकर्मीहरू परिचालित भइसके, बुथमा पुगिसके सुरक्षाकर्मीहरू?
हजुर, भइसकेका छन्। अब बुथमा पुग्ने विभिन्न चरणमा छ हाम्रो। जस्तो अहिले पहिलो तयारीको हाम्रो इलेक्सन निर्वाचनको सुरक्षाका तीनटा चरणहरू छन्। पूर्व तयारी, निर्वाचनको दिनको तयारी र निर्वाचन पश्चातको तयारी, तीनटा हुन्छ। र निर्वाचनको दिनको भन्दा अघिल्ला तयारीहरू हाम्रो भइरहेको छ। जस्तो उदाहरणको लागि जिल्लाका प्रहरी प्रमुखहरू, सबै सुरक्षा निकायहरू जहाँ सशस्त्र प्रहरी बल पनि हुन्छ, राष्ट्रिय अनुसन्धान विभाग पनि हुन्छ, जहाँ नेपाली सेनाको पनि हुन्छ र सिडिओको नेतृत्वमा त्यो टोली गएर मतदान केन्द्रहरू र हरेक मतदान स्थलहरू र मतदान स्थलभित्र हुने मतदान केन्द्रहरू सबैको अनुगमन गरिसकेको छ, हेरिसकेको छ, बाटोघाटो कसरी त्यहाँ पुर्याउने भनिसकेको छ, त्यो मूल्याङ्कन समीक्षा गरिसकेको छ र मतपेटिकाहरू कसरी सङ्कलन गरेर मतगणना स्थलसम्म ल्याउने भनेर पनि योजना बनाइसकेको छ। ढुवानीका साधनहरूको बन्दोबस्त मिलाइरहेको छ र अब जनतामा एउटा सुरक्षाको अनुभूति, विश्वसनीय सुरक्षा व्यवस्थाको अनुभूतिको लागि हामीले जस्तो नेपाली सेनाको फ्ल्याग मार्चहरूको कुराहरू पनि सुरु भइसकेका छ, सशस्त्र प्रहरी बलको पनि फ्ल्याग मार्चको कुराहरू सुरु भइसकेका छ र नेपाल प्रहरीको पनि उपस्थितिहरू ठाउँ ठाउँमा आवश्यकता अनुसार निर्वाचनको दिनभन्दा अघिल्ला तयारीको सन्दर्भमा भइरहेको छ।
किनभने तपाईँहरूले धेरै ठाउँमा जानुभयो, प्रदेशमा जानुभयो, सुरक्षा गोष्ठीहरू गर्नुभयो, सम्बन्धित निकायहरूसँग छलफल पनि गर्नुभयो, तर उनीहरूले चुनाव हुन्छ, ढुक्क भए हुन्छ भनेर तपाईँलाई आश्वस्त पार्न सकेका छन् सबैले?
यसमा म निवेदन गर्न चाहन्छु यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत नेपालको सुरक्षा निकाय सरकारले गर्ने कुनै पनि राजनीतिक निर्णयको कार्यान्वयनको लागि जिम्मेवारीपूर्ण ढङ्गबाट परिचालित भएर त्यो सरकारको निर्णयलाई सफल गराउन तयार छ, कटिबद्ध छ, प्रतिबद्ध पनि छ। तदनुरूप नै यो स्थानीय तहको निर्वाचन गर्ने जुन सरकारको निर्णय हो र आम नेपालीको चिर प्रतीक्षित आकांक्षाको विषय हो, यसलाई सम्पन्न गर्नको लागि सम्पूर्ण सुरक्षा निकाय र प्रशासनिक निकाय एकताबद्ध भएर प्रभावकारी ढङ्गले परिचालित भइकन सफल पार्छौँ र त्यो केन्द्रमा पनि माननीय उपप्रधान तथा गृहमन्त्रीजीको नेतृत्वमा रहेको केन्द्रीय सुरक्षा समिति पनि कटिबद्ध छ, प्रतिबद्ध छ भने र वडा स्तरमा काम गर्ने, क्षेत्रीय सुरक्षा समितिमा काम गर्ने, जिल्ला सुरक्षा समितिमा काम गर्ने र वडा तहसम्म काम गर्ने हाम्रो यो जुन तह छ हाम्रो, त्यो सबै प्रतिबद्ध र कटिबद्ध देखिएको छ। मैले केन्द्रमा रहेर मिटिङहरू गर्दै गर्दा, यहाँसँग कुरा गर्दै गर्दाखेरि त्यो फिल्ड स्तरमा खटिने जनशक्तिको र हाम्रो एउटै भावना र एउटै प्रतिबद्धता र एउटै कटिबद्धता रहेको पाएको छु।
किनभने आजको दिनको अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब चुनावको लागि एकदम थोरै समय बाँकी छ, होइन?
हजुर
सुरक्षाकर्मीहरू गाउँ गाउँमा पुगिसकेका छन् भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर
पूर्ण तयारीको लागि, जुन पहिलो चरणको तयारीको लागि तपाईँहरू एकदम पर्फेक्ट हुनुहुन्छ, कुनै समस्या छैन।
हजुर। छैन,
तर मतदानको दिन मतदाताहरूले निर्धक्क भएर मतदान गर्ने अवस्था छ हाम्रो देशमा?
त्यो हामी अहिले पनि बनाइरहेछौँ, त्यो हुन्छ। म आम मतदाताहरूलाई त्यो आश्वस्त पार्न चाहन्छु, विश्वस्त रहनको लागि विनम्रतापूर्वक निवेदन पनि गर्न चाहन्छु। म यहाँहरूलाई एउटा हाम्रो सुरक्षा निकाय परिचालित हुने एउटा सामान्य सिद्धान्तको पनि निवेदन गर्न चाहन्छु कि हामीले मतदान स्थलको सुरक्षाको लागि तीनवटा सुरक्षा घेराका व्यवस्थाहरू मिलाएका हुन्छौँ। जहाँ मुख्य मतदान हुने ठाउँ जहाँ नेपाल प्रहरीको सुरक्षामा रहन्छ, त्यसपछिकोमा सशस्त्र प्रहरी बलको घेरा हुन्छ, त्यसपछि बाहिर सशस्त्र प्रहरी बल र नेपाली सेनाले अलि टाढाबाट सुरक्षाको आश्वस्तता दिइरहेको हुन्छ र आम मतदाताहरू मत खसाल्न आउने बाटोमा पनि हामी सुरक्षा प्रबन्ध मिलाउँछौँ र उहाँहरू त्यहाँबाट फर्केर जाँदा पनि सुरक्षा प्रबन्ध मिलाउँछौँ र मतदान जहाँ भइरहेको हुन्छ त्यसमा हामीले हाई पोइन्ट सेक्युरिटी अलर्ट पनि लिइरहेको हुन्छौँ, टाढाबाट पनि त्यहाँ हेरिरहेको हुन्छौँ र यसको साथमा फेरि हामीसँग सशस्त्र प्रहरी बलको स्ट्राइकिङ फोर्स पनि रहन्छ र त्यस्तै गरेर नेपाल प्रहरीको पनि मोबाइल टिम रहन्छ अनि टाढाबाट नेपाली सेना रहन्छ र अनि मन्त्रालयहरूबाट खटिने सचिवहरूको अनुगमन टोली पनि रहन्छ र हामीले जसरी एउटा बच्चालाई काखमा सुरक्षित राखेर आमाको दुध खुवाइरहेका हुन्छौँ, त्यस्तै गरेर आम मतदाताहरूलाई र उम्मेदवारहरूलाई त्यस्तै ढङ्गको सुरक्षा प्रबन्ध मिलाएर निर्वाचनको अभियान अगाडि बढाउनको लागि हामी त्यतिसम्मको सुरक्षा प्रबन्ध हामी मिलाउने योजनामा छौँ।
उसो नेपाली सुरक्षाकर्मीले जनताहरूलाई, मतदाताहरूलाई सुरक्षा दिन सक्छन्।
पक्का
नेपाली सेना आवश्यक छैन यसपटकको निर्वाचनमा?
नेपाली सेना पनि नेपाल सरकारका सबै सुरक्षा निकायहरू समन्वयात्मक र प्रभावकारी रूपमा परिचालित हुने भन्ने विषय मैले निवेदन गरिसकेँ।
को भूमिका के हुन्छ?
केन्द्रीय सुरक्षा समितिको निर्णय त्यही हो र नेपाली सेना परिचालित हुने हाम्रो संवैधानिक र कानुनी व्यवस्थाहरू छन्, त्यो सम्पूर्ण कुराहरू पुरा भइसकेको छ र त्यो अनुसार नेपाली सेना पनि यसमा परिचालित हुन्छ। तर भूमिकाको कुरा गर्दाखेरि नेपाली सेना मतदान केन्द्रमा हुँदैन, रिङमा हजुर सशस्त्र प्रहरी हुन्छ, तेस्रोमा सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको हुन्छ र तेस्रो भन्दा पनि अझ अलि बाहिर हुन्छ, जस्तो
पहिलो रिङमा नेपाल प्रहरी हुन्छ, दोस्रोमा सशस्त्र प्रहरी हुन्छ, तेस्रोमा नेपाली सेना। त्यसो भए मतदाताहरूले मतदान गरिरहँदाखेरि नेपाली सेनाले त्यहाँ गएर अनुगमन गर्न पाउँदैन,
त्यहाँ नजिक हुँदैन,
त्यहाँ सेना पुग्न सक्दैन।
नजिक हुँदैन। नेपाली सेना जीवधनको सुरक्षाको लागि र सुरक्षाको आश्वस्तताको लागि टाढाबाट त्यो सुरक्षा सेवा प्रदान गरिरहेको हुन्छ।
दुई चरणमा निर्वाचन हुने भइसकेपछि नेपाली सेनाको आवश्यकता छ? नेपाल प्रहरी र सशस्त्र प्रहरीले गर्न सक्दैन, मतदाताहरूलाई सुरक्षा दिन सक्दैन।
हामीले हजुर म यसमा स्पष्ट पार्न चाहन्छु कि नेपाल सरकारका सुरक्षा निकायहरू नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र निजामतीतर्फको प्रमुख जिल्ला अधिकारीहरूको नेतृत्व, यो सबै आम नेपाली जनताको लागि हो र मातृभूमिको सेवा र रक्षाको लागि हो र सरकारका निर्णयहरू कार्यान्वयन गर्नको लागि हो। कुनै पनि विपद व्यवस्थापनको बेलामा होस् वा जनतालाई सुख र चाडपर्व मनाउने बेलामा होस् वा कुनै राष्ट्रिय निर्णयहरू कार्यान्वयन गर्ने सिलसिलामा हुन्, यिनीहरू आफूलाई बिर्सेर परिचालित हुने गरेका छन्। देशभित्र मात्र होइन, गौरवशाली नेपाली सेना अन्तर्राष्ट्रिय जगतमा पनि गएर चुनाव गराइसकेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका चुनावहरूमा यसले काम गरिसकेको छ। त्यस्तो इतिहास बोकेको नेपाली सेना आफ्नो मातृभूमिमा निर्वाचन हुँदाखेरि सुरक्षाको आश्वस्तताको लागि, जनताको सुरक्षा जनतालाई सुरक्षा सेवा प्रदान गर्नको लागि आफूलाई सरकारले तोकेको भूमिकामा रहेर मतदान स्थल, मतदान केन्द्रमा नरहेर टाढाबाट सुरक्षा प्रबन्ध मिलाउने, सुरक्षा सेवा दिने त्यो भूमिकामा नेपाली सेना केन्द्रीय सुरक्षा समितिको निर्णय र नेपाल सरकारको निर्णय अनुसार उसलाई दिएको जिम्मेवारी अन्तर्गत परिचालित हुन्छ।
उसको वाचडगको रूपमा नेपाली सेना परिचालित हुन्छ। रक्षा मन्त्री बालकृष्ण खानले हिजो रिपोर्टर्स क्लब नेपालमा स्पष्ट रूपमा भन्नुभएको छ, सरकारले जे भन्छ त्यही अनुसार नेपाली सेना परिचालित हुन्छ निर्वाचनमा र एउटा सहमति बनिसकेको छ सुरक्षा निकायहरूको बिचमा भनेर रक्षा मन्त्रीले भन्नुभएको छ।
हजुर हजुर।
त्यसपछि सेना चुनावी रणनीतिलाई सफल पार्नको लागि यसपटक मैदानमा जान्छ।
नेपाली सेना मलाई एकदम खुसी पनि छु, म सन्तुष्ट पनि छु।
कि नेपाली सेना रक्षा मान्य रक्षा मन्त्रीज्यू, रक्षा सचिवज्यू र नेपाली सेनाका प्रधान सेनापतिज्यूसँग हामी एकदम राम्रो समन्वयमा छौँ। खास गरी नेपाली सेनाका प्रधान सेनापतिज्यूले यो राष्ट्रिय कार्यभार सम्पन्न गर्नको लागि नेपाली सेना सरकारले दिएको जुनसुकै भूमिका पनि सरकारको निर्देशन अन्तर्गत रहेर, सिभिलियन कमान्डरसिप अन्तर्गत रहेर परिचालित हुनेछ र निर्वाचन सुरक्षा सेवा प्रदान गर्नेछ। यहाँनिर कस्तो हुन्छ भने, जस्तो एउटा सानो उदाहरण गरौँ, नेपाली सेनाको भूमिका कसरी गरेका छौँ हामी भन्दा अलि महत्त्वपूर्ण प्रतिष्ठानहरूको रक्षाको लागि सशस्त्र प्रहरी बल खटिएको छ अहिले। अब त्यहाँको सशस्त्र प्रहरी बल यो निर्वाचनमा जान्छ, त्यो भाइटल इन्स्टलेसन हामीले महत्त्वपूर्ण प्रतिष्ठानहरू भनेका छौँ, तिनीहरूको रक्षाको लागि सशस्त्र अब नेपाली सेना बस्छ। कारागारको सुरक्षामा अहिले नेपाल प्रहरी छ, अब कारागार सशस्त्र प्रहरी छ, अब त्यहाँबाट त्यो निर्वाचनपट्टि जान्छन् र त्यो कारागारको सुरक्षा व्यवस्थाहरू सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले गरिरहेकोमा अब नेपाली सेना बस्छ। यसरी कतिपय चाहिँ आन्तरिक सुरक्षाको प्रबन्धमा नेपाली सेनाहरूले राष्ट्रलाई सहयोग पुर्याइरहेको हुनुहुन्छ। र दोस्रोमा गएर जस्तो लामो दूरीको मार्च भन्छौँ हामी, लङ मार्च भन्छौँ, त्यसलाई मिडियम मार्च भन्छौँ, सर्ट मार्च भन्छौँ, कि नेपाली सेना जस्तो हाइवेमा अथवा बाटोघाटोहरू हुन्छ, त्यसमा आफ्नो हिसाबले हिँड्नुहुन्छ।
जनताहरूले भन्नुहोस् र सुरक्षाको प्रत्याभूति जनतामा होस् भनेर तपाईँहरू त्यहाँ सेना परिचालन गर्दै हुनुहुन्छ बुथमा।
हजुर, हामीलाई दुःख पर्दा र केही अप्ठ्यारो परि आयो भने नेपाली सेना हाम्रो साथमा छ भन्ने आश्वस्तता विकसित गर्न हामीले त्यसलाई दृढता।
किन राजेन्द्र छेत्रीले धेरै पटक भन्नुभएको छ, प्रधान सेनापतिले धेरै पटक भन्नुभएको छ, नेपाली सेना सरकारले भनेको जस्तो सुकै काम पुरा गर्न पनि तयार छ भनेर भन्नुभएको छ उहाँले, होइन?
हजुर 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 हजुर
अब हामीले निर्वाचनको अहिलेको अवस्थाको कुरा गर्दाखेरि देशमा इलेक्सन भनेको अनिवार्य आवश्यकता हो, तर स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित निर्वाचन हुन सक्छ हाम्रो देशमा सचिवज्यू?
हजुर। अहिले हामी सम्भवतः नेपालको इतिहासको सबैभन्दा स्वच्छ र विश्वसनीय निष्पक्ष ढङ्गबाट यो चुनाव सम्पन्न गर्छौँ। त्यसको लागि हाम्रो मूल सिद्धान्तै अहिले के छ भने नेपाल सरकार दुईटा पाटो छ हेर्नुहोस् यसमा। एउटा नेपाल सरकार अन्तर्गतका सबै सुरक्षा निकायहरू समन्वयात्मक र प्रभावकारी रूपमा परिचालित भएर स्वतन्त्र, निष्पक्ष र विश्वसनीय स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने हाम्रो मुख्य थिम त्यो छ। यसको लागि सुरक्षा र प्रशासनिक तवरबाट कुनै कमी कमजोरी आउन हामी दिँदैनौँ। त्यसको फुल प्रुफ भन्छौँ, त्रुटिरहित प्रबन्ध हामीले गरिरहेछौँ। र अहिले म यहाँलाई निवेदन गर्न चाहन्छु, हरेक मतदाताको हरेक ओडामा, हरेक स्थानीय तहको हरेक ओडामा हामीले टिम बनाएका छौँ, सुरक्षाकर्मीको टिम बनाएको छौँ, परिचय संयुक्त रूपमा त्यहाँ छ हाम्रो प्रमुख, त्यहाँ प्रमुख जिल्ला अधिकारीले कम्तीमा पनि राजपत्राङ्कित द्वितीय श्रेणीको कर्मचारीहरूलाई त्यहाँ पठाएको हुन्छ।
सुरक्षाकर्मीको टिम त्यहाँ परिचालन हुन्छ।
उसको नेतृत्वमा त्यो ओडा तहसम्म पनि परिचालित हुन्छ। त्यसपछि गाउँपालिका, नगरपालिका जे छ त्यो तहको हुन्छ, त्यसपछि जिल्ला तहको हुन्छ, त्यसपछि क्षेत्र तहको हुन्छ, अनि हामी केन्द्रमा हामी छौँ। यसरी यो हेर्दाखेरि हामीले सुरक्षाको जनशक्ति त्यहाँ पुगेको छ कि छैन, निर्वाचन सामग्री पुगेको छ कि छैन, निर्वाचनका कर्मचारी खटिएका कर्मचारीहरूले काम कसरी गरिरहेका छन्, मतदान केन्द्रको निर्माण कसरी भइरहेको छ, त्यहाँनिर राजनीतिक सरगर्मी कसरी विकसित हुँदैछ, सुरक्षाका जोखिमहरू कसरी विकसित हुँदैछन्, व्यवस्थापन कसरी भइरहेछ भन्ने कुराको अनुगमन र त्यसको समीक्षा गरेर तत्काल सम्बोधन गर्ने, यसरी स्वचालित किसिमको प्रक्रिया हामीले राष्ट्रभरि निर्माण गरेर स्थानीय तहको सुरक्षा प्रयोजनको लागि राष्ट्रिय सुरक्षाको एउटा सञ्जाल नै हामीले निर्माण गरेका छौँ। जसरी एउटा शरीरमा नसाले शिरदेखि पैतालासम्म रक्त सञ्चार गरेर अक्सिजनहरू प्रवाहित गरेर हुन्छ, त्यस्तै गरेर सुरक्षा व्यवस्था हामीले निर्वाचनको लागि हरेक तहमा प्रभावित गर्ने व्यवस्था हामी मिलाएको छौँ। हजुर
लोकतन्त्रलाई सुदृढीकरण गर्नको लागि निर्वाचन, आवधि निर्वाचन हुनुपर्छ सचिव, तर निर्वाचन धाँधली रहित हुन सकेको छैन नेपालमा, इतिहास साक्षी छ।
हजुर
यस पटक मतदाताहरूले मतदान गर्न पनि पाउँछन्, मत सुरक्षित हुन्छ, त्यसमा कुनै किसिमको पोलिटिकल पार्टीको इन्टरफेयर हुँदैन, हस्तक्षेप हुँदैन, जनतालाई त्रासमा पार्न सक्छै सक्दैनन् पोलिटिकल पार्टीले।
हजुर, निश्चिन्त। हजुर, हुँदैन हुँदैन हुँदैन।
त्यतिखेर फर्जी मत पनि त खसाल्न सक्छ।
हामी यसपटक नेपाल र नेपालीलाई जिताउन चाहन्छौँ। कुनै व्यक्तिले निर्वाचनमा जित्ने वा कुनै उम्मेदवारले जित्ने र हार्ने भन्ने विषय गौण हुन्छ। जुन प्रणाली हामीले स्थापना गर्न खोजेका छौँ, यत्रो बलिदानबाट प्राप्त भएको संविधान छ हाम्रो, त्यो संविधानको कार्यान्वयन गर्न गइरहेका छौँ र झन्डै 6 दशक भन्छौँ हामी को बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको संविधान जसले सङ्घीय स्वरूप राष्ट्रमा निर्माण गरेको छ, लोकतन्त्रको गतिशील ढङ्गले स्थापना गरेको छ र जनताको चाहना अनुसार संविधान बनेको छ हामीले भनेका छौँ। त्यो संविधानले जनतालाई दिने लाभांश भनेको यो स्थानीय तहको निर्वाचन मार्फत हुँदैछ। हामीले चाहिँ dividend of the federal constitution of Nepal जुन भन्छौँ हामीले, त्यो लाभांश भनेको यो स्थानीय तहको निर्वाचनबाट जाने हो। संविधान आएपछि के भयो त भन्ने कुराको पहिलो प्राप्ति जनताले यो स्थानीय तहको निर्वाचन मार्फत महसुस गर्नुहुनेछ। यस्तो महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी र कार्यभार यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने क्रममा छ भनेपछि यसलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि हामी आग्रह र पूर्वाग्रहको पटक्कै यसमा स्थान दिँदैनौँ र स्वच्छ प्रक्रियाबाट निर्वाचन सम्पन्न गर्ने र त्यसमा जनताले
जनताले निर्भीक रूपमा आफ्नो प्रतिनिधिहरूले छान्न पाउनु पर्यो।
छान्ने र जनताले आफूले मन पराएको प्रतिनिधि छानेर यो हाम्रो जुन अहिले स्थानीय सरकार जुन बनाएका छौँ त्यसलाई चाहिने प्रारम्भ गर्ने।
तपाईँसँग धेरै कुराको ज्ञान पनि छ, क्षमता पनि छ। त्यसो भए जनताले यसपटक वैशाख 31 गते र जेठ 31 गते मतदान केन्द्रमा जाँदाखेरि कुनै पोलिटिकल पार्टीको दबावमा, प्रेसरमा परेर मतदान गर्नु पर्दैन।
आम जनताहरूलाई म विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आफ्नो आत्मालाई सोधेर कुन राजनीतिक दल वा कुन उम्मेदवारलाई यहाँले भोट खसाल्न चाहनुहुन्छ र त्यो खसाल्न ढुक्क हुने वातावरण, सुरक्षित हुने वातावरण हामी बनाउँछौँ।
किन आफूले चाहेको प्रतिनिधिलाई चुन्न पाउँदैन हाम्रो देशमा।
चुन्न पाउने
कतिपय ठाउँमा त्यो समस्या छ।
अहिले पाउनुहुन्छ,
विगतको निर्वाचनमा त्यस्तो स्थिति पैदा भएको छ, त्यहाँ धाँधली पनि भएको छ, बुथ क्याप्चर पनि भएको छ। यसपटक हुँदैन।
हामी गर्न दिँदैनौँ। अहिले यदि कसैले धाँधली गर्ने, बुथ कब्जा गर्ने, जनता मतदाताहरूलाई प्रभावित गर्ने यदि कल्पना गर्नुभएको छ भने त्यो तुरुन्त छाडिहाल्नु होला। यहाँको कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु उहाँहरूलाई पनि, यदि कसैको मन मस्तिष्कमा यस्तो विचारहरू आएको छ भने त्यसलाई आजै त्यागिहाल्नु होला। त्यो गर्ने छुट हामी कुनै हालतमा पनि दिँदैनौँ।
यो निर्वाचन भनेको प्रजातन्त्रको लागि अनिवार्य आवश्यकता छ। अहिले निर्वाचनको विकल्प छैन हाम्रो देशमा। तिनै तहको निर्वाचन गराउने दायित्व र जिम्मेवारी तपाईँको हातमा पनि आएको छ। तपाईँ यो देशको गृह सचिव हो। त्यसो भए निर्वाचन हुन्छ भनेर तपाईँले आश्वस्त पार्न सक्नुहुन्छ नेपाली जनतालाई आज?
म आम जनताहरूलाई ढुक्क रहन अपिल गर्न चाहन्छु कि सुरक्षाको विश्वसनीय व्यवस्था हामी मिलाउँछौँ, त्यो हाम्रो जिम्मा हो। हामी त्यसैको लागि खटिरहेका छौँ अहोरात्र, र यसमा यहाँहरूको पनि साथ चाहिन्छ। त्यो साथ यहाँहरूबाट आउँछ भन्नेमा हामी विश्वस्त छौँ र सरकारको तर्फबाट मिलाउनु पर्ने जुनसुकै किसिमको सुरक्षा प्रबन्ध पनि हामी मिलाउँछौँ। यसको लागि हामीले यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु मैले कि मतदान स्थलहरूलाई, मतदान केन्द्रहरूलाई, जिल्लाहरूलाई पनि हामीले अति संवेदनशील, संवेदनशील र सामान्य भनेर पनि मूल्याङ्कन गरिरहेछौँ र त्यसको लागि कस्तो सुरक्षा प्रणाली कुन तहको प्रबन्ध मिलाउने भनेर पनि हामी गरिरहेछौँ। यो यति राम्रो तयारी हामीले गरिरहेका छौँ यो केन्द्रीय सुरक्षा समितिको नेतृत्व अन्तर्गत रहेर कि यहाँहरू निर्धक्क भएर म तिनै तहलाई, खास गरी राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यो निर्वाचनका मुख्य सञ्चालकहरू भनेको राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरू पनि पूर्ण सहभागी भएर यो अभियानमा अझ सक्रियताका साथ होमिनको लागि म अपिल गर्न चाहन्छु।
खेलाडी भनेको राजनीतिक दल हो र नेताहरू हो।
त्यस्तै गरेर आम मतदाताहरू जो निर्णायक हुनुहुन्छ र सार्वभौम नागरिक भनेकै अब यही मतदानबाट साबित हुने हो, हामीले आफूले रोजेको प्रतिनिधि छान्न सफल भएरै हुने हो। त्यसकारण आम मतदाताहरूलाई यो निर्वाचनको प्रक्रियामा सहभागी भएर मतदान गरिदिनु हुनको लागि म अपिल गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। र अरू जति पनि सरोकारवालाहरू हुनुहुन्छ, नागरिक समाज, यहाँहरू जस्तै यो सञ्चार माध्यम जति पनि हुनुहुन्छ, उहाँहरू सबैलाई यो निर्वाचन रूपी राष्ट्रिय अभियान महायज्ञ छ, यसलाई सफल पार्नको लागि आफ्नो तर्फबाट प्रतिबद्ध भएर लागिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ कुशल प्रशासक हो, तर हाम्रो देशमा निर्वाचन सफल बनाउनको लागि कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ, प्रशासकहरूको। तर राजनीतिकरण हुन्छ नि हरेक क्षेत्रमा हाम्रो देशमा। यसपटक निर्वाचनमा कर्मचारी अन the स्पटमा जाँदाखेरि, बुथमा बस्दाखेरि राजनीतिकरण गर्छ गर्दैन?
यदि कुनै कर्मचारीहरू राजनीतिमा प्रभावित भएको देखियो भने हामी तत्काल सस्पेन्ड गर्छौँ, निर्ममतापूर्वक हामी जान्छौँ।
तर कर्मचारीका कुराहरू तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर,
नेपालको कर्मचारीहरू काहीँ न काहीँ पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्छन् भन्ने आरोप पनि छ। चुनावमा त्यो भयो भने के गर्ने?
हामीले नागरिकहरू आफ्नो अधिकारको प्रयोग गर्ने सन्दर्भमा नागरिकको भूमिकामा रहँदाखेरि उहाँहरूले गर्ने विषयमा हामीले केही पनि भन्दैनौँ, तर निजामती कर्मचारी भएर निर्वाचनको क्रममा खटेको अवस्थामा यदि राजनीतिक आग्रह पूर्वाग्रह राखेर उहाँहरू काम गर्नुहुन्छ भने उहाँहरूलाई निर्वाचन कसुर र सजाय सम्बन्धी ऐन, निजामती सेवा ऐन र अन्य आकर्षित हुने ऐनहरू अनुसार हामी कडाभन्दा कडा कारवाही तत्कालै गर्छौँ।
किनभने मैले विगतमा धेरै निर्वाचन हेरेको छु गरी सचिवज्यू, कर्मचारीहरूले आफ्नो इन्ट्रेस्टमा र पार्टीगत कुरा गर्दाखेरि आफू निकट भएको र संलग्न भएको पार्टीको प्रतिनिधिहरूलाई जिताउनको लागि पहल गर्छन् बुथमा बसेर।
हजुर हजुर,
यसपटक त्यसो गर्न पाउँदैन,
त्यो कुनै गुन्जाइसै दिँदैनौँ हामी।
तर विगतमा भएको छ।
अहिले त्यति गऱ्यो भने हामी कर्मचारीको पनि अनुगमनको व्यवस्था हामी मिलाएका छौँ। कुनै कर्मचारी आग्रह पूर्वाग्रहबाट प्रभावित छ भन्ने आभास हुने बित्तिकै हामी तत्काल एक्सनमा जान्छौँ। मैले आम नागरिकहरूलाई पनि, आम सरकारवालाहरूलाई पनि आह्वान अपिल गर्न चाहन्छु। यस सन्दर्भमा यहाँले उठाइहाल्नुभयो कि कुनै पनि राष्ट्र सेवा कर्मचारी, चाहे त्यो सुरक्षाको होस् वा निजामतीतर्फको होस्, आफ्नो जिम्मेवारी को निर्वाहको क्रममा खटिँदा राजनीतिक आग्रह पूर्वाग्रहबाट अलिकति पनि प्रभावित देख्नुभयो भने त्यो सूचित पनि गर्नुहोला। हाम्रो त्यो हरेक मतदान केन्द्रहरूमा त्यो अनुगमन गर्नको लागि पनि अनुगमनकर्ता खटिएको हुन्छ र त्यसको सूचना तत्काल लिएर हामी कारवाहीमा गइहाल्छौँ।
हाम्रो प्रशासनिक क्षेत्रमा राजनीति हस्तक्षेप त छ नि, तपाईँले राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ। चुनावमा त्यसो भइदियो भने के गर्ने?
अहिले त्यो हुने सम्भावना पनि मैले चाहिँ नराख्ने गरेर त्यो उनीहरूलाई निगरानी राख्ने प्रबन्ध हामी मिलाएका छौँ।
कर्मचारीहरूले तटस्थ काम गर्न सक्छन् उसो भए निर्वाचनमा।
गर्नै पर्छ। अहिलेको स्थानीय तहको निर्वाचनमा हरेक कर्मचारीले आफूलाई बिर्सेर खालि व्यावसायिक धर्म मात्रै निर्वाह गर्ने हो, राजनीतिक आग्रह पूर्वाग्रह राखेर कुनै काम गरेको पाइयो भने उसलाई तत्काल निलम्बन गरेर हामी कारवाही गर्छौँ।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा निर्वाचन सम्पन्न गर्नु तपाईँको दायित्व र जिम्मेवारी छ। यो राष्ट्रको एजेन्डा हो, निर्वाचन भनेको हामी सबैको एजेन्डा हो, साझा एजेन्डा हो। तर विगतमा सुरक्षा निकायबाट धाँधली भयो भनेर पोलिटिकल पार्टीले गम्भीर आरोप लगाएको दलिल मसँग छ। यसपटक तपाईँहरूले निर्वाचन सम्पन्न गरिसकेपछि पोलिटिकल पार्टीले हारे चुनाव, जितेन भने त्यो आरोप गृह मन्त्रालयमाथि अथवा सरकारमाथि लाग्यो भने तपाईँ के गर्नुहुन्छ?
यसमा म विश्वस्त रहन हार्दिक अपिल के गर्न चाहन्छु भने नेपाल सरकारका सुरक्षा निकायहरू, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र प्रशासनतर्फको गृह प्रशासन, जुन हाम्रो निजामतीतर्फको प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, यो टिमलाई हामीले सुरक्षा निकाय कर्मीहरू भन्छौँ। यो कसै कुनै उम्मेदवारलाई वा कुनै दललाई जिताउने वा हराउने दायरा र सीमाभन्दा धेरै माथि उठेर आम मतदाताले रोजेको उम्मेदवारलाई जिताउने, जित्ने वातावरण सुनिश्चित बनाइदिनको लागि मात्रै परिचालित हुनेछ। त्यहाँ कतै पनि अलिकति पनि झुकाव राख्ने,
कुनै पार्टीलाई हराउन र कसैलाई जिताउनको लागि सुरक्षा निकाय परिचालित हुँदैन।
अलिकति पनि झुक्ने के गर्नेमा पटक्कै जाँदैन। नेपालको सुरक्षा निकाय र प्रशासनिक संयन्त्र अहिले यसरी परिचालित हुनेछ कि नेपाली र नेपाललाई जिताउने ढङ्गबाट मात्रै परिचालित हुनेछ।
देशलाई विजय गराउने, राष्ट्रलाई जिताउने,
देशलाई नेपाली जनतालाई जिताउने र नेपाललाई जिताउने ऐतिहासिक भूमिकामा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र हामी सम्पूर्ण रहनेछौँ। र म अन्तिममा दोहोऱ्याएर पनि यहाँलाई निवेदन गर्न चाहन्छु कि यति बेला नेपाली सेना खास गरी अहिलेको प्रधान सेनापतिज्यूको नेतृत्वमा जसरी चलिरहेको छ, भनौँ रक्षा मन्त्रीज्यू, त्यसपछि रक्षा सचिव, यतापट्टि हामी माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, म, त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग जति पनि हामी छौँ, एक ढिक्का भएर निर्वाचन आयोगसँग सहकार्य र समन्वय गरेर सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि उहाँको निर्देशन लिएर यसरी परिचालित भएका छौँ कि हामी आम नेपालीलाई विजय बनाउने र नेपाललाई विजय बनाउने एउटा स्वर्णिम अध्याय थप्ने ढङ्गबाट मात्रै परिचालित हुने अठोट गरेका छौँ। सानातिना आग्रह पूर्वाग्रहले यहाँ ठाउँ पाउँदैन।
उसो विगतको इतिहास दोहोरिँदैन। यसपटक
ढुक्क रहन म अनुरोध गर्छु, दोहोरिँदैन।
चुनाव हुन्छ, स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ, होइन?
चुनाव हुन्छ, हजुर हजुर हजुर,
धाँधलीको आरोप गृह मन्त्रालयले खेप्नु पर्दैन।
पर्दैन।
तपाईँ अर्थ सचिव भएर काम गर्नुभयो, राम्रो काम गर्नुभयो, बजेट राम्रो ल्याउनु भयो,
मलाई खुसी पनि लाग्छ कि हामीले बनाएको बजेटले यस्तो जटिलताको बिचमा पनि झन्डै 7 दशमलवको आर्थिक वृद्धि दर प्राप्त गरिरहेछ। र म यही मार्फत भन्न चाहन्छु कि अझै यसलाई डबल डिजिटमा पुर्याउन सकिन्थ्यो भन्ने मेरो आत्मविश्वास थियो।
बजेट कार्यान्वयन भयो,
हजुर,
सोचेअनुसार भयो, तपाईँले राम्रो बजेट ल्याउनु भयो, तर कार्यान्वयन भएन भन्छ नि मान्छेहरू।
यसमा सुधारको प्रशस्त ठाउँहरू थियो र छ।
विकास खर्च भएन नि, पुँजीगत खर्च जति हुनुपर्थ्यो त्यति भएन।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ?
यसलाई अझ योभन्दा राम्रो रूपमा कार्यान्वयन गर्न सकिने प्रशस्त ठाउँहरू छ।
त्यसो पैसाको अभाव छैन गृह मन्त्रालय आजको दिनमा?
पटक्कै छैन। अहिले उपप्रधान तथा अर्थमन्त्रीज्यूले र गृह अर्थ सचिवज्यूले हामीलाई पुरा सहयोग गर्नुभएको छ। हामीलाई चाहिने स्रोत समयमा उपलब्ध गराइदिइरहनु भएको छ।
हाम्रो सो मच गृह सचिव।
नमस्कार।